Class 10 chapter number 5 C math है। यसमा चाहिँ हामी यो पिरामिडको बारेमा हेर्छौँ र सबभन्दा पहिले हामीले यसमा साइडहरू चिन्नुपर्ने हुन्छ है। यसमा हेऱ्यौँ भने यो चाहिँ हाम्रो स्क्वायर सेप बेस हो होइन, त्यही भएर यसलाई चाहिँ हामी यो साइडलाई जहिले पनि एले डिनोट गर्छौँ होइन। यो पनि ए भयो, यो पनि ए भयो अनि यो पनि ए भयो है। यसरी चाहिँ चिन्ने। त्यस पछाडि यो भर्टेक्स भनिन्छ। भर्टेक्सबाट यहाँसम्मको डिस्टेन्स, पर्पेन्डिकुलर जुन डिस्टेन्स छ त्यसलाई हामी हाइट अफ पिरामिड भन्छौँ, यस भइहाल्यो है। त्यसपछि गएर यो भनेको अर्को चाहिँ यतापट्टि होइन, यो ट्रायङ्गलमा यस यम एन भन्ने ट्रायङ्गलमा यस ए भन्ने एउटा पर्पेन्डिकुलर आएको छ, that is the height of triangle, जसलाई चाहिँ हामी स्ल्यान्ट हाइट पनि भनेर भन्छौँ, यलले डिनोट गर्छौँ है त। यति कुरा हामीले थाहा पाइसके पछाडि अनि अर्को एउटा कुरा थाहा पाउनुपर्छ जसलाई हामी एज भनेर भन्छौँ। जस्तै यो ट्रायङ्गल एसएमपिएन छ नि, यसको चाहिँ साइडहरू एसएम र एसएन छ होइन। यो एसएम र एसएन चाहिँ के हो त भन्दा ई हो, यसलाई हामी एज भन्छौँ है। ल यति थाहा पाइसके पछाडि अब हामी चाहिँ के गर्छौँ भने यसको फर्मुलाहरू सरर हेर्छौँ। फर्मुलाहरू चाहिँ हामीले के हेर्नु पऱ्यो भने जस्तै यसमा एरिया अफ बेस है, एरिया अफ बेस थाहा पाउनु पऱ्यो, यो भनेको ए स्क्वायर। त्यस पछाडि गएर लेटरल सर्फेस एरिया भनेको area of four triangular surfaces, four triangles होइन। टिएसए भनेको के हो त भन्दाखेरि area of base plus LSA है। अब यो फर्मुला हामीले बनायौँ भने के भयो त, एरिया अफ बेस भनेको ए स्क्वायर भयो, एलएसए भनेको यो हाम्रो टु एएल हुन्छ, यहाँ चाहिँ मैले फोर भइहाल्यो। अनि एउटा ट्रायङ्गलको area half base into L गर्दाखेरि टु एएल हुन्छ, सो टु एएल भयो। त्यस पछाडि गएर भोल्युम हामीले हेऱ्यौँ भने भोल्युम भनेको 1/3 ए स्क्वायर एच है। त्यस पछाडि यल स्क्वायरको अर्को रिलेसनसिप हेरौँ, H square plus A upon टूको whole square. फेरि अर्को रिलेसनसिप हामी हेऱ्यौँ भने E square equals to L square plus A upon टूको whole square. यति फर्मुला हामीले जान्यौँ भने मजासँग पिरामिडको, स्क्वायर बेस पिरामिडको क्वेसनहरू सल्भ गर्न सकिन्छ है। र क्वेसनहरू सल्भ गरेर मैले अर्को पार्टमा चाहिँ दिनेछु र त्यतिन्जेल चाहिँ तपाईँहरूले मलाई वेट गर्नुहोला।